प्रस्तुत छ 2082 कार्तिक महिनाको 2 गते आइतबार तदनुसार 2025 अक्टोबर 19 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ, हामीसँग जोडिन सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनको नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। यहाँहरूका समस्याहरूलाई चिरफार गर्ने कोसिस गर्नेछौँ। आजको दिन चन्द्रमा अहोरात्र कन्या राशिमा रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा छैटौँ स्थानमा रहनेछन्। कुनै भौतिक स्रोत साधनहरू जुटाउन सकिने खालको समय छ, तर नयाँ कार्यका लागि भने तपाईँले आफ्नो एकल निर्णयले कुनै पनि काम थालनी नगर्नुहोला। विचारमा फेरबदल हुने खालको समय छ। शत्रुपक्ष नजिकै छन्। कुरा काट्ने प्रतिद्वन्द्वीहरूसित टाढै रहने राम्रो दिन हो। आज छिमेकीहरूबाट केही अवरोधहरू पुग्न सक्दछ। तपाईँलाई अप्ठ्यारा परिस्थितिहरू, चुनौतीहरू पनि आउने खालको दिन हो, तर ती चुनौतीहरूलाई पन्छाउँदै अगाडि बढ्ने महानुभावहरूले, सङ्घर्ष गर्ने महानुभावहरूका लागि भने आज आर्थिक उन्नति गर्न सक्नुहुनेछ। दैनिकका काम धन्दाबाट सफलता मिल्नेछ। विशेष गरी आज कला क्षेत्रमा लागेका कलाकारहरूका लागि फाइदाजनक समय छ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि उत्तम दिन रहेको छ भने राजनीति गर्ने व्यक्तिहरूका लागि पनि उत्तम समय रहेको छ। आज मान प्रतिष्ठा कमाउन सक्नुहुनेछ भने आफूलाई धेरै माझ चिनाउन सक्नुहुनेछ। कृषि क्षेत्रतिर लागेका व्यक्तिहरूका लागि पनि समय उत्तम रहेको छ। अन्यथा आजको दिन तपाईँले स्वास्थ्यमा भने थोरै गडबडीहरू रहन सक्दछ। विचारमा केही छटपटीहरू आउन सक्दछन्। मनमा कौतूहलता जाग्न सक्दछ। भगवान शिवको स्मरण गर्दै दैनिक काम धन्दामा खट्दा केही राहत हुने खालको दिन पनि रहेको छ। बन्द व्यापारमा लगानीका लागि एकल्ला निर्णयले कुनै पनि काम नगर्नुहोला। आज अलिक महँगोमा पर्न सकिने खालको समय पनि देखिएको छ। आर्थिक उन्नति हुने खालको दिन हो। आफूले गरेको कामको उच्च मूल्याङ्कन हुने खालको समय छ, तर खर्चमा समेत आज वृद्धि हुने खालको दिन अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि देखिएको छ। त्यसकारण पनि आफूभन्दा बडा व्यक्तिहरूको अथवा गुरुको मार्गदर्शन काम लाग्ने दिन तपाईँका लागि रहेको छ। मुद्दा मामिला झैझगडाबाट सकेसम्म टाढा रहेको राम्रो हुनेछ। प्रतिस्पर्धामा विजयी हुनेछ। पठन पाठन क्षेत्र अथवा कुनै पनि खेल क्षेत्रमा लागेका व्यक्तिहरू, अन्य व्यक्तिहरूका लागि पनि समय उत्तम रहेको छ भने प्रेम जीवनमा, दाम्पत्य जीवनमा साना घरेसी कुराहरूले केही सताउने खालको दिन छ, अलमल्लिन सक्नुहुनेछ। पार्टनरसँग गरेको सहकार्यमा पनि केही तपाईँलाई घाटा बेहोर्नुपर्ने हुन सक्दछ। यस्तो प्रकारको समय रहेको छ। स्वास्थ्यमा, खानपानमा विचार पुर्याउनुहोला। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा पाँचौं स्थानमा रहनेछन्। नयाँ कुरो सिक्ने अवसर जुर्नेछ। आज सिपमूलक काममा ध्यान केन्द्रित हुन सक्दछ। कुनै पनि नयाँ योजनाहरू तपाईँहरूमा उत्पन्न हुन सक्दछन् भने आज बौद्धिक व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर मिल्नेछ। सामाजिक क्षेत्रमा यहाँको दिलचस्पी बढ्नेछ। सामाजिक कामबाट राम्रो उपलब्धि कमाउन सक्नुहुनेछ। नाम कमाउने समय हो, तर दामका लागि भने तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन सक्दछ। न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। तपाईँ आफ्नोभन्दा अरूका कामहरूमा खट्नुपर्ने दिन देखिएको छ। आज अरूका सहयोगमा तपाईँले समय बिताउनु पर्ने हुन सक्दछ। चाहे सामाजिक क्षेत्र होस्, चाहे आफ्ना साथीभाइ सङ्गीहरूको काममा खट्नुपर्ने हुन सक्दछ। तर आजको दिन तपाईँ जोखिमपूर्ण कामबाट भने सावधानी रहनुहोला। गलत सङ्गतबाट, गलत खानपानबाट भने जुवातास लट्रीमा पनि धननाश हुन सक्दछ। यस्तो प्रकारको समय भएकाले तपाईँले आफ्नो लक्ष्यमा टेकेर अगाडि बढ्नु उचित देखिन्छ। कारोबारमा पनि तपाईँले ख्याल राख्नुहोला। ठुलो रकमको कुनै काम गर्दै हुनुहुन्छ भने योग्य व्यक्तिको परामर्श लिएर जहाँ अगाडि बढ्नुपर्ने दिन हो। नजानेको काममा लगानीका लागि त्यति उपयुक्त समय देखिँदैन। पारिवारिक सानातिना समस्याहरूले अल्झाउन सक्दछ। सानातिना कामहरूमा दौडधुप गर्नुपर्ने दिन देखिएको छ। नोकरीको क्षेत्रमा पनि केही कामको अस्तव्यस्तता, तालमेल नमिल्नाले मनमा पीर चिन्ताहरूले सताउन सक्दछ अथवा कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू सिर्जित हुन सक्दछन्। स्वास्थ्य सम्बन्धीको समस्याले सताउन सक्दछ। स्वास्थ्यको कुराहरू गर्ने हो भन्दा पनि आज तपाईलाई केही मनमा केही कमजोरी भएको, आत्मविश्वासमा केही कम भएको महसुस गर्ने खालको दिन छ। अध्यात्ममा रुचि राख्ने व्यक्तिहरूका लागि, तन्त्र मन्त्र साधना गर्ने व्यक्तिहरूका लागि भने समय उत्तम रहेको छ। प्रयास गर्नुहोला। साधना सिद्धिको संयोग पनि जोड्ने खालको समय रहेको छ। साना तथा लामो दूरीका यात्राहरू बन्नेछन्। यात्रा अलिक कष्टकर रहने खालको दिन छ। सकेसम्म तपाईँले समयको व्यवस्थापन गरेर आफू अगाडि बढेको राम्रो हुनेछ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्य बल रहनेछ 55%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कमजोर स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। चतुर्थ भावमा चन्द्रमा रहनेछन्। निर्णायक क्षमतामा कमी हुने खालको दिन छ। त्यसकारण नयाँ काम सुरुवात गर्दै हुनुहुन्छ, नयाँ योजनाहरू छन् भनेदेखि आफ्नो एकल निर्णयले अगाडि नबढ्नुहोला। मान्यजनको राय काम लाग्नेछ। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर तपाईँ दैनिक काम धन्दामा लाग्नुहुने महानुभावहरूका लागि केही अशुभतामा न्यूनीकरण हुनेछ भने आज अलि नेगेटिभ ऊर्जाले अलिक सक्रिय रहने खालको समय छ भने तपाईमा केही आत्मविश्वासमा कमी हुन सक्दछ। मनमा निराशा भावहरू बढ्न सक्दछन्। मनोरञ्जनमा एक्कासी निराशा खेप्नुपर्ने हुन सक्दछ। त्यसकारण पनि आज जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला भने आज विपरीत लिङ्गप्रति आज तपाईँको केही धन खर्च हुन सक्दछ। नजानेको काममा अग्रसर नरहनुहोला भने गलत सङ्गतबाट टाढा नै बसेको राम्रो हुने छ। नराम्रा आरोपहरूको समेत सङ्केत बनेको दिन छ। आज तपाईँमा केही आत्मविश्वासमा कमी कमजोरीहरू देखा पर्न सक्दछन् अथवा तपाईँमा केही गोपनीयतामा भङ्ग हुन सक्दछ। नजिकैका व्यक्तिहरूले गोपनीयता भङ्ग गर्न सक्दछन्। योजनाहरू सेयर नगर्नुहोला भने नवीन लगानीका लागि पनि उपयुक्त समय देखिँदैन। भन्दा व्यापारमा पनि आजको दिन सकेसम्म पुरानै कामहरूमा प्राथमिकतामा रहेको राम्रो हुनेछ। पहिले गरेको कामबाट भने आय स्रोतहरू भित्र्याउने खालको समय रहेको छ। अध्यात्ममा लागेका व्यक्तिहरूले विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। मनमा छटपटी कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू सृजित हुन सक्दछन्। प्रेम जीवनमा, दाम्पत्य जीवनमा पार्टनरहरूसँग सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। नचिनेका अपरिचित व्यक्तिहरूसँग सहकार्य गर्दा कुनै नगरेको कामको आरोप समेत लाग्न सक्दछ। विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन तपाईँ मिथुन राशि हुनेहरूका लागि देखिएको छ भने आज आफूले कमाएको थोरै रकम भए पनि गरिब दुखीहरूलाई भोजन गराउनु भयो अथवा कपडा दान गर्नुभयो भने यसबाट केही अशुभतामा न्यूनीकरण पाउनुहुनेछ। शुभ अङ्क 4 रहनेछ भने भाग्यबल 60% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि चन्द्रमा पराक्रम स्थानमा रहनेछन्। आत्मविश्वासमा वृद्धि हुनेछ भने रोकिएका कामहरूबाट समेत तपाईलाई सफलता मिल्नेछ। सुचारू गर्ने वातावरण मिल्नेछ। सहयोगी व्यक्तिहरू जुट्नेछन्। पुराना समस्याहरूको उल्झन आज कामहरूमा थियो भनेपछि अन्त्य हुनेछ। काममा देखिएको असहजता हटेर जाने खालको समय छ। घ्रासी वस्तुहरूको खरिदका लागि केही रकम खर्च भए तापनि आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। देश प्रदेशमा रहने महानुभावहरूका लागि पनि जग्गा जमिन घरायसी कामहरूमा लगानी गर्न सक्नुहुनेछ। सन्तानका लागि पनि आज खुसीको कुराहरू सुन्न पाउनुहुनेछ भने दाजुभाइसँग बिग्रिएको सम्बन्धमा सुधारपन आउनेछ। प्रयास गर्नुहोला। आज नाम कमाउने समय रहेको छ, दाम कमाउने समय रहेको छ भने यहाँहरूको कर्मबाट कुनै मान प्रतिष्ठाहरू प्राप्त हुने समय रहेको छ। सरकारी नोकरीमा अथवा कुनै पनि ओहदामा काम गर्नेहरूका लागि काममा प्रमोसन समेत रहने खालको दिन छ। आर्थिक उन्नति हुने खालको दिन हो। आज गरेको कामको रकमहरू भित्र्याउने समय पनि तपाईका लागि देखिएको छ। मन प्रसन्न र फुर्तिलो रहनेछ। प्रेम जीवनमा भने केही कमी कमजोरीहरू तपाईमा छन् भने सुधारेर अगाडि बढ्नुहोला। आज आफूमा कुनै अहङ्कार तत्त्व छ भने त्यसलाई हटाउनु पर्ने दिन हो। तपाईमा रहेका साना कमजोरीहरूले अथवा कुनै गलत आदत छन् भने ती कुराहरूले तपाईँको नाम बिग्रिन सक्दछ। पछिसम्मलाई समेत केही समयमा उल्झन समस्याहरू रहन सक्दछन्। त्यसकारण पनि आफ्ना गलत ह्याबिटहरूप्रति सचेतका साथ अगाडि बढ्ने महानुभावहरूले, मेहनत गर्ने महानुभावहरूका लागि उत्तम समय रहेको छ। लामो तथा छोटो दूरीका यात्राहरू सुखदमय रहनेछन्। यात्रामा पनि आज मन प्रसन्न रहनेछ। बौद्धिक क्षेत्रबाट काम बढाउने दिन हो। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर मिल्ला।
पशु चौपायाबाट आर्थिक उन्नति गर्न सक्नुहुनेछ। कृषि व्यवसाय पनि राम्रो रहनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 65% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा धनवानी कुटुम्बका घरमा रहनेछन्। बौद्धिक क्षेत्र फराकिलो रहनेछ। बुद्धिको प्रयोगबाट काम बन्ने दिन हो, तर अहङ्कार भने तपाईँले त्याग्नु पर्दछ। अनुशासनमा रहेर काम गर्नुपर्ने दिन हो। पहिले गरेको कुनै कामको जिम्मा लिनुभएको छ भने कामलाई सही समयमा गर्ने प्रयास गर्नुहोला। विभिन्न साथीभाइहरूले अथवा विभिन्न समस्याहरूले उल्झनमा पार्दिन सक्दछन्। रोकावट, ढिलासुस्ती हुन सक्दछ। काममा धैर्यता गर्नुपर्ने दिन हो। साथै अनुशासनपूर्वक अगाडि बढ्नुपर्ने दिन हो। अल्छीपना आजको मुख्य शत्रु रहनेछ। त्यसकारण अल्छीपनालाई त्यागेर तपाईँ फिल्डमा उत्रिनु उचित रहन्छ। यसले गर्दा तपाईँको मान सम्मानमा वृद्धि हुनेछ भने आर्थिक उन्नति गरेको कामबाट तपाईँलाई मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुर्नेछ, तर क्रोधमा भने वृद्धि हुन सक्दछ। रिस रागलाई नियन्त्रण अगाडि गरेर अगाडि बढ्नुपर्ने दिन हो। शत्रुमा बदलाको भावलाई तपाईँले लिनुभयो भने मनमा कौतूहलता, छटपटी, कहाँ जाउँ के गरौँ जस्ता विचारहरू उत्पन्न हुन सक्दछन्। आज शत्रुताको भावना त्याग्नुहोला। शत्रुबाट पनि तपाईँले धनार्जन गर्ने समय देखिएको छ। त्यसकारण पनि आफ्नो बौद्धिक क्षमता प्रदर्शन गर्नुपर्ने दिन देखिएको छ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। आर्थिक उन्नति हुने दिन हो। खरिदका लागि पनि उत्तम समय रहेको छ। सेयर कारोबारमा पनि दिलचस्पी बढ्ने दिन हो। लगानीमा भने तपाईँले विचार पुर्याएर बजार हेरेर गर्नुपर्ने दिन छ, तर सेयर कारोबार बिक्री वितरणमा तपाईँलाई रकमहरू भित्र्याउने खालको समय पनि रहेको छ। त्यसै गरी आजको दिन तपाईँ नोकरीको क्षेत्रमा लागेका व्यक्तिहरू देश प्रदेशमा हुनुहुन्छ भने आफ्नो प्रेमिकाको प्रेमीको यादले सताउने दिन छ। प्रेम जीवनमा व्यक्तिगत भेटघाटका लागि केही अलि महँगोमा पर्न सकिन्छ कि भन्ने खालको दिन रहन्छ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने खालको दिन रहेको छ। खर्चको सही प्रयोग गर्न सक्नुपर्ने खालको दिन तपाईँलाई रहेको छ। गृहिणीहरूका लागि स्वास्थ्यमा सुधार हुनेछ भने सामाजिक कामबाट पनि नाम कमाउन सकिनेछ। सन्तान टाढा हुनुहुन्छ भने सन्तानको यादले भने सताउन सक्दछ। कृषि क्षेत्र, श्रममूलक काम, पशुपालनबाट समय राम्रो रहेको छ। आजको दिन तपाईँका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 70% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि चन्द्रमा तपाईँको आफ्नै राशिमा रहने दिन हो। नयाँ कार्य सुचारू गर्नका लागि उपयुक्त समय छ। वातावरण बन्नेछ। कामको तालमेल मिल्ने दिन हो। पुराना समस्याहरूलाई ले भने केही उल्झनमा पार्न सक्दछन्। मनमा भावना र कल्पनामा हराउने काम बन्द गर्नुहोला। योजनातर्फ अगाडि बढ्नुहोला। कार्यान्वयनतिर अगाडि बढ्नुहोला। कामबाट उच्च सफलता मिल्नेछ। तर आज प्रेम प्राप्तिको योग समय रहेको छ। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। यसले गर्दा आफ्नो लक्ष्यमा तपाईँलाई केही अवरोधहरू समेत हुन सक्ने खालको दिन छ। आज विशेष ख्याल राख्नुहोला। मिष्टान्न भोजनको अवसर जुड्नेछ। पार्टनरलाई कुनै भौतिक कुराहरू उपहार गर्नुपर्ने दिन पनि देखिएको छ। यसले तपाईँलाई केही खर्चमा वृद्धि गरे तापनि आत्मसम्मानमा भने तपाईँलाई केही हौसला मिल्ने दिन छ। प्रेम प्राप्तिको योग रहेको छ। बिग्रिएका सम्बन्धहरू छन् भने सुधार्ने कोसिस गर्नुहोला। दाम्पत्य जीवनमा त्यसै गरी पारिवारिक जीवनमा पनि पहिलाको समयमा केही तालमेल मिलेको थिएन, खराबीहरू थिए भने सुधारका लागि उपयुक्त समय देखिएको छ। अवरोधहरू बिस्तारै हटेर जानेछन्। डर, त्रास, मनमा दुविधा थियो भने पनि बिस्तारै सकारात्मक ऊर्जामा वृद्धि हुने दिन छ। आत्ममनोबलमा वृद्धि हुने खालको सङ्केत तपाईँका लागि रहेको छ। दैनिक काम धन्दाबाट सोचे जस्तै लाभ लिन सकिनेछ। बन्द व्यापारमा लगानी वृद्धिका लागि उपयुक्त समय छ भने व्यापारमा फड्को मार्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुर्नेछ। आजको दिन तपाईँ नोकरी क्षेत्रमा हुनुहुन्छ। नोकरीको कामबाट पनि तपाईँका लागि केही आफ्नो प्रेमीकालाई समय छुट्याउनु पर्दा आज केही सानातिना कमजोरीहरू पनि देखा पर्न सक्दछन्। सेवाग्राहीहरूको चित्त बुझाउने प्रयास गर्नुहोला। कुनै मनमा नजानेका कुराहरू छन् भने, दुविधाहरू छ भने आज गुरुको मद्दत लिन सक्नुहुनेछ। योग्य व्यक्तिको परामर्शबाट आफूलाई केही फरक धारबाट भ्याउन सक्नुहुनेछ। चिना टिप्पणी एकचोटि हेरेर अगाडि बढ्दा उत्तम रहनेछ समय।
त्यसै गरी तपाईँ कन्या राशि हुनेहरूका लागि आजको दिन तपाईँका लागि समग्रमा भन्नुपर्दा सुखद र राम्रो देखिएको छ। लामो तथा छोटो दूरीका लाभदायक यात्राहरू भन्ने छन्। पारिवारिक जीवनमा भेटघाटको अवसर जुर्नेछ। शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 75% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा खर्च भावमा रहने दिन हो। द्वादशम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। आर्थिक अभावले सताउन सक्दछ भने खर्चमा वृद्धि हुन सक्दछ। स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। तर आजको दिन तपाईलाई उत्तम समय साधक जुन अध्यात्मप्रति साधना गरिराख्नु भएको छ, तन्त्र मन्त्र प्रति रुचि राख्ने व्यक्तिहरूका लागि उत्तम समय रहेको छ भने अन्य क्षेत्रमा लगानीमा वृद्धि गर्दै हुनुहुन्छ भने सावधानी रहनुपर्ने दिन हो। खरिदका लागि अलि महँगोमा पर्न सकिनेछ। नजानेको काममा धन खर्च नगर्नुहोला। त्यसकारण आफूभन्दा बडा व्यक्तिहरूको मान्यजनको राय नै काम लाग्नेछ। मनमा दुविधाहरू उत्पन्न हुन सक्दछन्। मन असन्तुष्टि रहनेछ। कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू सिर्जित हुन सक्दछन्। जुवा तास लट्रीमा धन नाश हुन सक्दछ। यस प्रकारले पनि जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन छ। विशेष गरी आजको दिन निर्णायक क्षमतामा पनि कमी हुने दिन हो। स्वार्थ पुरा गर्ने व्यक्तिहरू भेटिन सक्दछन्। प्रेम जीवनमा पनि असहमति जनाउन सक्दछन्। पार्टनरले कुनै पनि तपाईँको मनको इच्छा पुरा गर्नका लागि केही अवरोधहरू रहन सक्दछ भने विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। राम रमाइलोमा एक्कासी निराशाको भावनाहरू तपाईँलाई उत्पन्न हुन सक्दछन्। चोटपटकको सङ्केत पनि देखा परेको छ। आफ्नो बहुमूल्य सामानको तपाईँले ख्याल राख्नुपर्ने दिन हो। सामानहरू चोरी हुने हराउने खालको योग पनि बन्न सक्दछ। त्यसकारण आफ्नो सामानको ख्याल राख्नुहोला। ध्यानपूर्वक दैनिक काम धन्दामा खट्ने महानुभावहरूका लागि भने समय मध्यम रहनेछ। सहयोगी व्यक्तिहरू पनि जुटिनेछन्। आज नोकरीको क्षेत्रमा मन असन्तुष्टि रहन सक्दछ। कर्मप्रति इच्छा शक्ति घट्न सक्दछ। यस्तो प्रकारको समय छ भने बन्द व्यापारमा गरिरहेको कामलाई मात्रै प्राथमिकतामा राख्नुहोला। कृषिजन्य सामग्री, कृषि व्यवसाय, पशुपालनमा पनि केही अवरोधहरू देखिन सक्दछन्। केही घाटामा तपाईँले कारोबारहरू गर्नुपर्ने हुन सक्दछ। गरेको कामबाट न्यून प्रतिफल रहन सक्दछ, तर पहिलेदेखि काम गरिरहेको कामबाट भने तपाईँका लागि आर्थिक हानि हुने खालको दिन छैन। यसमा तपाईँ आफूले कुनै ग्रहहरूको दृष्टि छ अथवा अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि अथवा तपाईँको योग्य व्यक्तिसँग ज्योतिषीय परामर्श लिएर कुनै काममा अवरोध भइरहेको छ भने, मनमा असन्तुष्टि छ भनेदेखि गुरुहरूको परामर्शबाट अगाडि बढ्न सक्नुहुनेछ। आफूले कमाएको रकम एक छाक भए पनि गरिब दुखीहरूलाई भोजन गराउँदा तपाईँको भाग्यमा परिवर्तन हुने खालको समय रहेको छ। आज तपाईँ तुलाराशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 60% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा लाभ स्थानमा रहनेछन्। पैतृक सम्पत्ति बाँडफाँडका निमित्त तपाईलाई पैतृक सम्पत्ति प्राप्तिको योग बनेको छ। आजको दिन उत्तम रहेको छ। लाभदायक यात्रा रहनेछ। लामो तथा छोटा दूरीका यात्रामाहरूमा पनि तपाईलाई लाभ मिल्ने समय छ। त्यसै गरी आज कुनै पनि काम गर्दा उत्तम समय रहेको छ। भाग्यबल राम्रो रहनेछ। पिता पुत्रको सम्बन्धमा भने थोरै केही बाधाहरू अर्चनाहरू आउन सक्दछ, अन्यथा पारिवारिक समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। राम्रो रोजगारको अवसर मिल्नेछ भने अर्थलाभको समय रहेको छ। पार्टनरहरूले कुनै कुराहरू उपहारहरू गर्न सक्दछन्। आजको दिनमा तपाईका लागि उत्तम समय देखिएको छ। कर्म क्षेत्रमा चासो बढ्नेछ भने तपाईँ परिवारले समेत तपाईँको मान प्रतिष्ठाको कदर गर्नेछन्। तपाईँको बौद्धिक क्षमता फराकिलो रहनेछ। पारिवारिक समस्याहरूलाई समाधान गर्ने वातावरण बन्नेछ। आजको दिन तपाईँ यात्राका लागि राम्रो रहनेछ। प्रेम जीवन राम्रो रहनेछ। दाम्पत्य सुख प्राप्तिको योग बनेको छ भने तपाईँ घरायसी समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। स्वास्थ्यमा समेत सुधार आउने दिन छ। आज स्वास्थ्यमा केही समस्याहरू थियो भने पनि राम्रो समय रहेको छ। त्यसै गरी तपाईँ पठन पाठन क्षेत्रमा पनि राम्रो दिन रहेको छ। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्तिको योग बनेको दिन रहेको छ। विशेष गरी कृषि क्षेत्रमा पनि तपाईँको दिलचस्पी बढ्नेछ। कृषिजन्य सामग्रीहरू खरिद बिक्रीका लागि फाइदा हुने दिन हो। पशुधनमा वृद्धि हुने दिन छ। आजको दिन उत्तम समय रहेको छ। आज तपाईँले काममा अरू व्यक्तिहरूको सहारा लिन सक्नुभयो, मद्दत लिन सक्नुभयो। अरूलाई तपाईँले अरू को माध्यमबाट पनि अर्थलाभ गर्ने समय देखिएको छ। समय सुखद र रहेको छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 80% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन उत्तम समय रहेको छ। कर्मक्षेत्रमा चन्द्रमा रहने दिन हो। नयाँ अवसरहरू प्राप्तिको योग बनेको छ। कुनै पनि साधना सिद्धि हुने समय रहेको छ भने नयाँ लगानीका लागि पनि उपयुक्त समय छ। काममा मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। नोकरीको क्षेत्र राम्रो रहनेछ। देश प्रदेशमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल भएको दिन हो। आज आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। पारिवारिक समस्याहरूको अन्त्यका लागि गरेको प्रयास सार्थक रहनेछ। परिवारका समस्याहरूलाई सम्बोधन गर्न सक्नुहुनेछ। आजको दिन उत्तम समय देखिएको छ भने आर्थिक लाभ हुने दिन छ। तपाईँलाई व्यक्तिहरू पार्टनरहरूले सहयोग गर्ने प्रतिबद्धता जनाउनेछन्। प्रेम जीवनमा हुनुहुन्छ भने दैनिकी आज भेटघाटका लागि अवसर जुर्ने खालको समय छ। पार्टनरले तपाईँका समस्याहरूलाई सम्बोधन गरिदिनेछन्। मित्रहरूसँगको सम्बन्धमा पनि प्रगाढ रहनेछ। आज आफूभन्दा ठुला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर मिल्नेछ भने तपाईँले पारिवारिक माया समेत पाउनुहुने खालको दिन छ। परिवारमा असहमति थियो, पुराना समस्याहरूको समेत अन्त्य हुने दिन हो। स्वास्थ्यमा सुधार हुने खालको समय छ। स्वास्थ्य स्थिति बिग्रिएको थियो भने पनि केही राहत हुनेछ। सकारात्मक ऊर्जामा वृद्धि हुने समय छ। आत्मविश्वासमा वृद्धि हुनेछ भने गरेको कामबाट पनि प्रतिफल मिल्ने खालको दिन छ। श्रममूलक कामबाट श्रमको उचित मूल्य प्राप्त गर्नुहुनेछ। बन्द व्यापारबाट पनि लाभ लिन सक्नुहुनेछ। फट्को मार्ने समय छ। आज लगानीमा पनि वृद्धि गर्न सक्नुहुनेछ व्यापारिक क्षेत्रबाट। त्यसै गरी तपाईँ नोकरीको क्षेत्रमा हुनुहुन्छ भने पनि नोकरीको क्षेत्रमा ठाउँ स्थानान्तरण गर्ने अवसर मिल्नेछ। लामो तथा छोटो दूरीका यात्राहरूको सम्भावना पनि रहेको छ भने आजको दिन तपाईँका लागि उच्च भाग्यबल रहेको दिन हो। कामको प्रमोसन समेत हुन सक्दछ। रोजगारका अवसर पनि मिल्नेछन् भने नयाँ काम सिक्ने अवसर पनि जुर्नेछ। उत्तम समय तपाईँका लागि रहेको छ। आजको दिन प्रयास गर्नुहोला, भाग्यको भरोसामा मात्र नबस्नुहोला। कुनै पनि अवसर छन् भने पछ्याउनुहोला। सुखद र राम्रो दिन रहेको छ। धनुराशि हुनेहरूका लागि प्रेम प्राप्तिको योग पनि बनेको छ। आज शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन भाग्यभावमा चन्द्रमा रहने दिन हो। बिहानी प्रहरको समयमा मन्दिर अथवा धार्मिक तीर्थस्थलहरूको भ्रमण रहनेछ। मनमा कुनै पनि सङ्कोच छ, दुविधा छ, समस्याहरू छन् भने बिस्तारै आज मनमा केही शीतलता छाउने खालको दिन हो। तर दैनिक कामधन्दाबाट भने तपाईँलाई प्रतिफल कम मिल्न सक्दछ। पछिका लागि योजनाहरू तय गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुर्नेछ। तर आजको दिन जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। जुवा तास लटरीमा धन नाश हुन सक्दछ। तपाईँको आर्थिक हानि हुने खालको समय पनि देखिएको छ। कुनै आफ्नो सामानहरू हराउन सक्दछ। रकमहरू ठुलो परिणाममा छ भने ख्याल राख्नुहोला। चोरी हुन सक्ने, हराउने समय पनि देखिएको छ। आज गुरुको मद्दतबाट कुनै काम गर्दा उपयुक्त हुन्छ। कुनै पनि तपाईँका समस्याहरू छन्, पारिवारिक उतार चढाव छन्, पारिवारिक समस्याहरूमा छ, प्रेम जीवनमा केही अवरोधहरू छ भनेदेखि योग्य गुरुको परामर्शबाट तपाईँ अगाडि बढ्दा राम्रो हुने दिन छ। चिना टिप्पणी एकपटक हेरेर आफूले के गर्दा सहज हुन्छ, ग्रहहरूको नकारात्मक ऊर्जाबाट न्यूनीकरण हुनका लागि के कस्ता कदमहरू चाल्नु पर्दछ, यस्ता सोचसँग तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँलाई सहज हुने खालको दिन रहेको छ। काम गर्दा ढिलासुस्ती हुन सक्दछ भने नकारात्मक ऊर्जामा थोरै वृद्धि हुने समय पनि देखिएको छ। रोजगारमा पनि केही कामहरूमा अलमल्ली हुन सक्दछ, ढिलासुस्ती हुन सक्दछ। स्वास्थ्य अभावले आजको दिन खर्चमा वृद्धि हुन सक्दछ। स्वास्थ्यमा समस्याहरू देखा परेको दिन छ। तपाईँ श्रम गर्ने व्यक्तिहरूका लागि पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। आज कमाएको थोरै रकम भए पनि गरिब दुखीहरूलाई दान गर्दा तपाईँको नकारात्मक ऊर्जामा केही कमी कमजोरी हुनेछ। केही कपडा वस्त्रहरू दान गर्न सक्नुहुनेछ अथवा भोजन दान गर्दा तपाईँलाई अथवा कुनै खानेकुराहरू अशक्त व्यक्तिहरूलाई दिनुभयो भने पनि त्यसबाट तपाईँको नकारात्मक ऊर्जामा केही कमी भएको महसुस गर्नुहुनेछ। आजको दिन तपाईँ मकर राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 65% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा आठौं स्थानमा रहने दिन हो। मनमा आवेग, संवेग, रिस, राग, क्रोधमा वृद्धि हुने खालको दिन छ। आज दैनिक काम धन्दाहरूमा जानु अगाडि आफूलाई एकचोटि योग प्राणायाम गरेर अथवा बिहानी प्रहरको समयमा श्वास प्राणायामहरू गरेर अगाडि बढ्नुभयो भने दिन सुखद र राम्रो रहनेछ। काममा तपाईलाई केही अवरोधहरू, चुनौतीहरू देखिन सक्दछन्। स्वास्थ्य अभावले गर्दा, स्वास्थ्यको समस्याको कारणले गर्दा खर्चमा वृद्धि हुन सक्दछ भने चोटपटकको सम्भावना रहेको दिन हो। जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। आज कुनै पनि काम गर्दाखेरि तपाईले ख्याल राख्नुपर्ने दिन हो। श्रमिक वर्गले पनि चोटपटकको संयोग भएको कारणले गर्दा ख्याल राख्नुहोला। आफ्ना औजारहरू चलाउँदाखेरि विचार पुर्याउनु पर्ने दिन हो भने केही सानातिना कामहरूमा अल्झिनु पर्ने हुन सक्दछ। न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। तपाईबाट फाइदा उठाउने व्यक्तिहरू भेटिन सक्दछन्। स्वार्थ पुरा गर्ने व्यक्तिहरूबाट सावधानी रहनुहोला। स्वास्थ्यको समस्या देखा पर्नेछ आजको। विशेष गरी तपाईलाई केही माइग्रेनका समस्याहरू पनि जागृत हुनेछन् भने तपाईलाई अप्ठ्यारो समयमा पनि सहयोगी दाता भने भेटिने खालको समय देखिएको छ। आत्मविश्वासमा मनमा केही छटपटी, आत्मविश्वासमा कमी भएको महसुस गर्नुहुनेछ। आजको दिन तपाईँ भोले बाबाको स्मरण गर्दै, आराधना गर्दै दैनिक काम धन्दामा खट्ने महानुभावहरूका लागि भने केही ऊर्जा प्राप्तिको समय पनि बन्नेछ। बन्द व्यापारमा गरिरहेका कामहरूमा ध्यान पुर्याउनुहोला। लगानीका लागि उपयुक्त समय छैन। ऋण दिँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ भने पनि अलिक संयमता अपनाउनु पर्ने दिन हो। नराम्रा व्यक्तिहरूको सङ्गतबाट जोगिनु पर्ने दिन हो। गलत खानपानबाट जोगिनु पर्ने दिन हो। विचार पुर्याएर बोल्नुपर्ने दिन तपाईँका लागि देखिएको छ। शत्रु अलि जागृत रहने खालको समय रहेको छ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 60% रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन धन प्राप्तिको योग बनेको दिन छ। सातौं स्थानमा चन्द्रमा रहनेछन् भने गरेको कार्यमाबाट सफलता मिल्ने दिन छ। कुनै पनि अवरोधहरू थिए भने हटेर जानेछन्। पति वा पत्नीको भावनालाई बुझेर अगाडि बढ्नुहोला। पार्टनरको मद्दतबाट ठुला ठुला कामहरू सम्पादन गर्न सक्नुहुनेछ। विशेष गरी रोकिएका कारोबारहरू तपाईलाई स्वस्फूर्त फुट्ने खालको दिन छ। कर्म क्षेत्रबाट लगाव लिन सक्नुहुनेछ। कुनै भौतिक स्रोत साधनहरू जुटाउने दिन हो। आज पार्टनरले उपहारहरू गर्न सक्दछन्। टाढा रहेका व्यक्तिहरूबाट पनि तपाईँले आर्थिक लाभ लिन सक्नुहुनेछ। आफन्तहरूबाट, प्रेम पार्टनरहरूबाट। आज अविवाहितहरूका लागि विवाहका प्रस्तावहरू पनि आउने दिन देखिएको छ भने बन्द व्यापारमा सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। पेसा व्यवसायबाट पनि लाभ मिल्ने खालको सङ्केत छ। शत्रुमाथि विजयको प्राप्तिको योग छ। दाम्पत्य सुख मिल्ने खालको दिन छ भने आज चुनौतीहरू हटेर जानेछन्। कर्म क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। कृषि क्षेत्र, श्रममूलक कामबाट पनि लाभ लिने खालको समय रहेको छ। आत्मविश्वासमा वृद्धि हुनेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुर्नेछ। तपाईँ मावली पक्षको खुसीको खबरहरू सुन्न पाउनुहुनेछ अथवा ससुराली पक्षको भोजन माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुर्नेछ। लामो तथा छोटो दूरीका लाभदायक यात्राहरूको सम्भावना भएको दिन आजको दिन रहेको छ। मीन राशि हुनेहरूका लागि उत्तम समय देखा परेको छ। पार्टनरसँग गरेको कामबाट पनि फाइदा हुनेछ। जग्गा जमिन, घराइसी बन्दोबस्तमा लगानी गर्ने अवसर मिल्ला भने आज योजनाहरू बन्न सक्दछन्। सुखद र राम्रो समय रहेको छ। विशिष्ट व्यक्तिहरूको साथ पाउनुहुनेछ। गुरुहरूको सहयोग मिल्नेछ भने आर्थिक उन्नति हुने दिन पनि रहेको छ। फँसेका रकमहरू उठाउन सक्नुहुनेछ। मिल्ने खालको समय छ। गरेको कामबाट लाभ मिल्ने दिन मीन राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 7 रहेको छ। भाग्यबल 70% रहेको छ। कुनै काम गर्नु अगाडि, यात्रामा जानु अगाडि आज भगवान शिवलाई स्मरण आराधना गर्दै अगाडि बढ्नुभयो भने उचित लाभ मिल्नेछ। हस्तादरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। यहाँले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला भन्दै कुनै पनि ज्योतिषीय परामर्शका लागि हामीलाई स्क्रिनमा रहेको नम्बरमा सम्झिन सक्नुहुनेछ। हामी यहाँका समस्याहरूलाई चिरफार गर्ने कोसिस गर्ने छौँ भन्दै म हरिशरण यहाँहरूको माझबाट आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।